नाम गुना वैसी, म फ्रन्ट डेस्क सुपरभाइजर हो र हाम्रो यो फ्रन्ट डेस्क भनेको गेस्टको सबैभन्दा हार्ट अफ the hotel होइन। त्यसपछि हाम्रो भित्र चाहिँ रेस्टुरेन्ट छ, टप फ्लोरमा हाम्रो बार छ, जुन चाहिँ हाम्रो अब यताबाट कम्युनिकेट हुन्छ नि त जुन पनि डिपार्टमेन्टमा। सो हाम्रो we have four types of the room. एउटा भनेको डबल रुम, एउटा भनेको डबल रुम विथ बाल्कनी, अनि हाम्रो ट्विन रुम, त्यसपछि सुपेरियर डबल रुम। सबैभन्दा एक्सपेन्सिभ रुम भनेको चाहिँ हाम्रो सुपेरियर डबल रुम छ, जुनमा चाहिँ हाम्रो बाथटब फेसिलिटी इन्क्लुड भएको छ गेस्टहरूको लागि। सो हाम्रो अनलाइन बुकिङ.कमबाट आउनुहुन्छ म्याक्सिमम् गेस्टहरू र अनलाइन प्लेटफर्म चाहिँ हाम्रो बुकिङ.कम एउटा।
कर्भ गरेर बस्छ, ब्रिफिङ पोजिसनमा बस्नुहोस्। You know the meaning of briefing position है। अलिक उतासम्म जाऊ।
So this one is the restaurant. We have a bar in the rooftop. यसमा चाहिँ हामीलाई आवरको लागि आउने गेस्टलाई रिफ्रेसिङ गर्नुहुन्छ। सो इभन हामीले रिफ्रेसिङ बेडसिटहरू टकिङ गर्नुहुन्छ। त्यहाँनिर सराएर हाम्रो फेरि अलिकति मन भइसकेपछि, एक दुई महिना भइसकेपछि यो नै वास गर्छौँ र यो अपोजिट गर्छौँ। यो म्याट्रेसलाई अपोजिट गर्नुपर्छ कि, किनभने चिसोले गर्दा छिटो बिग्रिन्छ कि कुनै।
बुझ्यौ किन रहेछ?
त्यो चार्ज चाहिँ टाइम अनुसार दिने हो कि जति अगाडि आए पनि
टाइम अनुसार।
Don't make noise.
अनि फेरि like to order something भने गेस्टले अर्डर गर्नुहुन्छ, यो मेनु अनि के भन्छ नि, एकैछिन आइहाल्छ। आउँदैन, water will come.
मिल्छ जसरी गर्नु। आशुतोषलाई मासु नखानु त भनेको छैन वर्तमान पछाडि।
अनि ग्लासवेयर अनि आठवटा जति टपिकमा म डेमोन्स्ट्रेट गर्न आएको छु। सुरुमा हामीले बार इक्विपमेन्टमा चाहिँ कुरा गर्दाखेरि हट स्टेनर होइन छ। यसले चाहिँ सोलिडहरू जस्तै मिन्ट भयो, मिन्ट क्रस्ट आइस भयो, ठुल्ठुलो ढिकाहरू हो, त्यसलाई चाहिँ स्ट्रेन गर्ने काम गर्छ। स्ट्रेनरको प्रभावमा चाहिँ अनि यो भयो फाइन स्ट्रेनर। यसले चाहिँ जस्तै क्रस्ट भएको आइस रहेछ, धेरै कम्प्लिकेटेड छैन। यो पनि नोट डाउन गर्नु होला। यो डिकेन्ट बियर, यसले चाहिँ वेट मेजर गरिन्छ। जस्तै वान क्वार्टर ल्याउनु भन्दाखेरि त 180 180 दिनुपर्छ, जस्तै 180 वान क्वार्टरको। अनि यसलाई भन्छ पिल्सनर ग्लास, यसलाई बियर ग्लास नि भनिन्छ कुनै कुनै ठाउँमा। यसमा बियर राखेर पनि खाइन्छ होइन। अनि यो हाम्रो कति कति एमएल। हामीले स्टिलिङ गरेपछि मिक्स हुन्छ। यसमा चाहिँ के गाडी जाला त? डेन्सिटी कम गर्नु पऱ्यो। के गरेर कम गर्ने होला? सेम यही हो।
मनो के हो त्यो? जीबाट आउँछ।
जीबाट आउँछ। ग्रेनाडिन। ग्रेनाडिन पनि भन्छ, ग्रेनाडिन भन्छ।
डीबाट आउने हिन्ट्स नै पाइसक्यो। ल भन, डी।
लास्टमा डी गर्छ, सुरुमा डी छ अनि डी गर्छ, बिचमा चाहिँ के यो स्पुन हामीले लेयरिङ गर्दाखेरि स्पुन जहिले यसरी राख्नुपर्छ। हामी यसरी डाइरेक्टली हाल्दाखेरि यसको फोर्स धेरै हुन्छ, यो तल गएर हुन्छ नि, यो राम्रो गर्नु पऱ्यो होइन। त्यही भएर हामीले यसको फ्लोलाई चाहिँ अलिकति कम गराउनलाई यो बार स्पुन युज गरेर।
सोल्डरमा, सोल्डरमा, सोल्डरको लेभल अझै माथि। ओ नाइस। ल।
20 to 25 second गर्नुपर्छ। फ्लो बिग्रिनु भएन, भएन राम्रो।
यसरी टेस्ट गर्ने हो कि?
गुड आफ्टरनुन भयो भने गुड आफ्टरनुन भन्नु पऱ्यो होइन? कस्तो लाग्यो overall हाम्रो hotel? This is your first hotel visit है। My name is Bishop Chalise. I'm operation in charge of Hotel Allewa Express. हजुरहरू आउनुभयो, we are very glad to host you all होइन। हजुरहरूले हेर्नुभयो। इन सर्ट, हजुरहरूको ओभरअल होटलको अपरेसन हुने भनेको यही नै सबै कुरा हो। Kitchen, restaurant, bar, front office, लन्ड्रीको पनि म्यामले भनिहाल्नुभयो होइन। हामीले चाहिँ आउटसोर्स गरिरहेको छौँ। अरू अरू बिग होटल्स, फाइभ स्टार होटल्सहरूले म्याक्सिमम् चाहिँ उनीहरूसँग आफै हुन्छ, उनीहरूले आफै क्लिन गर्ने, उहरू गर्ने काम गर्छ होइन। त्यसरी हामीले चाहिँ आउटसोर्स गरिरहेको।
High School. First of all, I want to express my sincere gratitude to the entire Hotel Allewa Express and staff for giving us this valuable opportunity to experience the real world of hospitality environment. This practical visit has given us insight into the behind-the-scenes efforts, professionalism, and dedication it takes to run a successful hotel. I would also like to thank our Ajay sir and West Point faculty for organizing the visit and guiding us throughout. It has not only enhanced our learning, but it has also inspired us to aim higher to our hospitality career. I would also like to thank my friends for not creating too much chaos. Special thanks to our bartender Dai and receptionist Didi for giving such a fun experience of learning. I would also once again thank you everyone. This experience will be fun to remember.
Wow, ल, very good.